सर्वोच्च अदालतले काठमाडौँका केही नदी किनारमा थप 20 मिटर छाडेर संरचना निर्माण गर्नुपर्ने फैसला गर्यो। यस्तो फैसलापछि काठमाडौँवासी त्रसित बन्न पुगे। सर्वोच्चको फैसलापछि काठमाडौँ महानगरपालिकाले मेयर स्तरीय निर्णय भन्दै सूचना जारी गरेपछि बढेको विवाद राजनीतिको दुष्चक्रमा फसेको छ, जुन विषय पपुलिजमको गतिलो उदाहरण समेत बन्न पुगेको छ। सर्वोच्चले थप 20 मिटर छाडेर संरचना बनाउनु पर्ने भन्दै फैसला गरेपछि खोला किनारका मानिसहरू सडकमै आएका छन्। सर्वोच्चको फैसलाले लाखौं मानिस घरविहीन बन्ने भन्दै सम्पत्ति कानूनको उल्लङ्घन भएको दावी व्यापक बनेको छ। तर सर्वोच्चले थप 20 मिटर बारे गरेको फैसलाले मुआवजाको विषय पनि उठाएको कुरा भने ओझेलमा पर्न गयो। काठमाडौँ महानगरपालिकाको सूचना र त्यो सूचनापछि चलेको विरोधपछि पूर्व प्रधानमन्त्री तथा नेकपा एकीकृत समाजवादी पार्टीका अध्यक्ष माधव नेपालले फैसला पुनरावलोकन गर्नुपर्ने माग राखे।
जनताको पीडा र वेदना त्यो हाम्रो पनि पीडा र वेदना हो। जनताको समस्या हाम्रो पनि समस्या हो। जनताका आँखामा आँसु पाएको हामी देख्न सक्दैनौँ। जनताको अनुहारमा हामी मुस्कान हेर्न चाहन्छौँ।
माधव नेपालले जस्तै विभिन्न पार्टीका नेताहरूले विरोध भने गरिरहेका थिए। यस्तोमा नेपाल सरकारका मुख्य सचिवले सार्वजनिक कार्यक्रममा फैसलाबारे टिप्पणी गरे।
यो 20 मिटरको कुरा पनि कोर्टको आदेशले चाहिँ आयो, त्यसलाई रिभ्यू गर्नुपर्छ। केही कुराहरू चाहिँ राम्रा कुराहरू आएका छन्, त्यहाँ महानगरहरूले अथवा सरकारले गर्नुपर्ने विषयहरू छन्। केही कुरा चाहिँ कार्यान्वयन गर्दाखेरि अलिक अप्ठ्यारो पनि परिस्थिति पनि छ त्यसमा हेर्दाखेरि।
नेपाल सरकारका मुख्य सचिव बोलेपछि प्रधानमन्त्री केपी ओलीले पनि सर्वोच्चको फैसला कार्यान्वयन हुन नसक्ने सार्वजनिक टिप्पणी गरे।
लगभग 20 मिटर 20 मिटर छोड्दाखेरि चौथाइ काठमाडौँ नै सकिने स्थिति बन्छ लगभग। ससाना खोलाहरू छन्, यसबाट छोडो उसबाट छोडो। यो पर्याप्त अध्ययन बिनै निष्कर्ष आयो र उपयुक्त निष्कर्ष चाहिँ आएन, निर्णय उपयुक्त आएन जस्तो हामीलाई पनि लाग्छ। त्यसकारण हामीले भ्याकेटमा जाने भनेका छौँ, यो निर्णय बदर गरी पाऊँ।
ओली नेतृत्वको नेकपा एमाले महानगरले सूचना जारी गरेदेखि नै विरोध भने गरिरहेको थियो। तर सरकारको नेतृत्वकर्ताले नै सर्वोच्चको फैसलाबारे सार्वजनिक टिप्पणी गर्ने विषय कति जायज वा मुख्य सचिवको यस्तो दावी कति जायज, बहस आवश्यक छ। न्यायालय पपुलिजमको शिकार। न्यायालयमाथि अनेक आरोप लाग्ने गर्छन्। भिड हेरेर न्याय सम्पादन गर्नेदेखि दलीय दृष्टिकोणका आधारमा फैसला तयार हुने आरोप खेप्दै आएको न्यायालयप्रति सर्वसाधारणको विश्वास डगमगाउने गरी गतिविधि बढिरहेका छन्। पपुलिजमको शिकार बन्न थालेको न्यायालय फेरि 20 मिटर प्रकरणमा फसेको छ। न्यायालयको फैसला चित्त नबुझे पुनरावेदन गर्न पाइने व्यवस्था कानूनमै छ। यो काम गर्न सरकार सक्षम पनि छ। तर किन सरकार पुनरावलोकनमा जानु पूर्व यस्ता अभिव्यक्तिमा रुमल्लिन पुग्छ? कि सरकारले यस्ता अभिव्यक्ति दिएर राजनीतिक पहुँच विस्तार गर्दै भोटर बढाउने खेल खेल्न थालेको हो? शङ्का स्वाभाविक छ। सरकारले पुनरावलोकन गर्न पाउने स्थिति हुँदाहुँदै फैसलामाथि टिप्पणी गर्नु न्यायालयलाई कमजोर पार्न पपुलिजमको सहारा लिनु बाहेक केही नभएको तर्क विज्ञहरूले गर्न थालेका छन्। बालेनसँगको वाकयुद्धले आक्रामक एमाले। काठमाडौँ महानगरपालिकाका मेयर थप 20 मिटर बारेको फैसला कार्यान्वयन गराउने सुरमा कसिए। सूचना जारी गराएपछि एमाले विरुद्ध सामाजिक सञ्जालबाट विद्रोह गरिरहेका बालेनलाई गलाउने मौका यही हो भन्ने लाग्यो सायद। एमाले कसियो। एमाले निरन्तर रूपमा 20 मिटर प्रकरणमा विरोध जनाउन थालेपछि बालेनले पनि कानून बनाउने को भन्दै एमालेतर्फ नै प्रश्न तेर्स्याइदिए। आफू जोगिन बालेनले कानून संशोधन गर्न भन्दै चेतावनी दिएपछि एमाले फेरि फैसला कार्यान्वयनमा जान्न भन्ने सन्देश प्रवाह गर्न माथिल्लो तहबाटै उत्रिएको छ। मुडी बालेन। बालेन सर्वोच्चको फैसला कार्यान्वयन गराउने पक्षमा उभिएपछि ठक्कर खाएका छन्। अदालतको फैसला कार्यान्वयन गराउने हतारोमा देखिएका उनी स्थानीयले चर्को विरोध गर्ने थाहा पाएपछि यसमा नरम बनेका छन्। सामाजिक सञ्जालमा राम्रो फ्यान फलोइङ बटुलेका बालेन अनुकूल वातावरण खोज्दै जाँदा जस्तोसुकै कदम चाल्ने र शक्ति आफूतिर केन्द्रित गर्न खोज्दा पपुलिजमको प्रभाव भने जनतामा पर्न थालेका छन्। न्युज 24 टेलिभिजनका लागि ब्युरो रिपोर्ट।